ल ल।
नमस्कार सम्पूर्णमा, म सुशील कार्की। आज यो रुकुम पूर्वको महत गाउँ भन्ने ठाउँमा छु, जहाँ चाहिँ यो जनयुद्धको क्रममा शहीदहरूको यादमा चाहिँ बनाइएको एउटा पार्क छ। तपाईँहरू यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो महत गाउँ र चाहिँ तपाईँको यतातिर शहीदहरूको स्मृतिमा बनाइएका चाहिँ हाम्रो विभिन्न स्ट्याचुहरू, मूर्तिहरू, शहीदहरूको सम्झना बनाइएका स्ट्याचुहरू छन्। त्यसपछि चाहिँ तपाईँको महत गाउँको एउटा झल्को आउने खालको एउटा ऐतिहासिक ठाउँ बनाइएको छ। आउनुहोस् त। तपाईँहरूले ठ्याक्क हाम्रो त्यो ब्याकग्राउन्डमा देखे जस्तै त्यो सानो त्यो महत गाउँलाई यहाँ चाहिँ सानो नक्साङ्कनको रूपमा चाहिँ यहाँ उतारिएको पनि छ। तपाईँहरूको यो चाहिँ त्यति बेलाको चाहिँ पुलिस चौकीको एउटा आवरण यहाँ छ, एउटा नक्सा छ यहाँ होइन।
यसलाई के कट्टर भन्छन् अरे?
त्यसपछि तपाईँको माथि चाहिँ हाम्रो जनमुक्ति सेनाहरूको शालिगहरू देख्न सक्नुहुन्छ। माथि जाउँ। महत गाउँको सानो नमुना चाहिँ यो चित्र यहाँ। ठिक छ एकदम। यो चाहिँ एकदम प्रकृतिको हाम्रो वरदान। कुनै पनि ठाउँतिर यो चारैतिर फर्केर जतातिर हेरे पनि कतै हेर्दा पनि आँखा नबिजाउने खालको यो चाहिँ प्रकृतिले दिएको हामीलाई सुन्दर वरदान रुकुम पश्चिम महत गाउँ।
ठुले राई भन्ने अपहरण भएको थियो नि देशमा।
ठुले दाइ बितेको होला,
ठुले राई भन्ने उयो के यो
निलो बितेको होइन त्यो।
होइन, त्यो अपहरण गरेको 4 वर्षपछि छोडिदिएको हुन् कि के अहिले मऱ्यो कि जिउँदै।
ए
यहाँ भन्छ त यहाँ
ल, यो चाहिँ हाम्रो शहीदहरूको स्मृतिमा बनेका शालिगहरू। तपाईँको चाहिँ महिलालाई बच्चासँग सँगै देखाइएको छ। यसरी पनि जनयुद्धमा चाहिँ होमिनु भएको थियो महिलाहरू भनेर यो कुरा प्रस्तुत गर्न खोजिएको छ यहाँ।
अन्सारी घरती
अन्सारी घरती मगर हाम्रो पूर्व उपसभामुख र पूर्व सभामुख पनि भन्नु उता
यता चिने नै।
उहाँ त को कमान्डरहरू?
उहाँहरू कमान्डरहरू
अनि उहाँ यहाँ पनि के अरे नन्दकिशोर।
नन्दकिशोर पुन
नन्दकिशोर पुन पासाङ।
उहाँ हो।
यो कुरा चाहिँ सबै कुरा यहाँ झल्किएको छ।
यहाँ हो
अनि ओमसरी घरती।
अगाडिको होला नि,
अगाडिको होला ब्रिफिङ गर्दै गरेको।
जीवित मान्छेहरूको पनि हामीले चाहिँ यहाँ
ब्रिफिङ गरेको
जीवितको ब्रिफिङ गर्ने यहाँबाट यसो देखाउनु पर्ने।
शालिग देखेका छौँ। ल
जीवितै छन्, जीवित हो नि, जीवितै।
मरेपछि त बनाउँछ नि।